र यो घोषणा गरिदिनुको लागि म सहारा क्लबका मानार्थ सदस्य महेश गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यसै गरी म महेश गुरुङज्यूको अनुपस्थिति रहेकाले म विजेताको नाम घोषणा गर्नका लागि मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। यस वर्षको 2080को वर्ष उत्कृष्ट प्रशिक्षक रमेश के.सी।
पोखरा स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट प्रशिक्षक रमेश के.सी भलिबल। र यो अवार्ड सेरेमनीमा म अन स्टेज बोलाउन चाहन्छु प्रविधिका सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङज्यूलाई पनि म अन स्टेज आमन्त्रण गर्न चाहन्छु। र उहाँहरूलाई माला लगाइदिनुको लागि म सहारा क्लबका मानार्थ सदस्य लोक गुरुङज्यूलाई
दर्शकवृन्द, अन स्टेज हुनुहुन्छ पोखरा स्पोर्ट्स अवार्ड 2080 का वर्ष उत्कृष्ट प्रशिक्षक भलिबल विधाबाट रमेश के.सी।
र हामी नोमिनीहरूलाई पनि अवार्ड प्रदान गर्दैछौँ। नोमिनेसनमा रहनुभएका क्रिकेटका रुजुन पराजुल, त्यसै गरी टेनिसका निरज थापालाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ। खेलकुद नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका संस्थापक अध्यक्ष रामकृष्ण गेवालीज्यूले यो नोमिनेसनमा रहनुभएका खेलाडीहरूलाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ रमेश के.सी भलिबल।
आठौँ पोखरा स्पोर्ट्स अवार्डमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णमा नमन टक्राउन चाहन्छु र मलाई भलिबलमा लाग्न प्रेरित गर्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै भलिबलमा थप जिम्मेवारी महसुस भएको आभास गरेको छु। धन्यवाद पोखरा स्पोर्ट्स अवार्ड।
धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना छ। उत्कृष्ट सर्वोत्कृष्ट प्रशिक्षक हुन सफल हुनुभएकोमा रमेश के.सी प्रशिक्षकज्यूलाई, भलिबलका प्रशिक्षक हुनुहुन्छ र नोमिनेसनमा रहनुभएकाहरूले प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिनानाथ बरालज्यू।